बुधबार रातिदेखि पासाङल्हामु राजमार्ग अवरुद्ध भएको थियो। सडक मार्ग खुलाउनका लागि सडक डिभिजन कार्यालय, गल्छी त्रिशुली आयोजना लगायत सबै सरकारवाला निकायहरू लागि परेका छन्। सडक डिभिजन कार्यालय नुवाकोटका प्रमुख निरोज शाक्यका अनुसार ढुङ्गेदेखि बेत्रावती पुग्ने स्थानको तिरतिरे भिरमा खसेको ठूलो पहिरो गल्छी त्रिशुली आयोजनाले पन्छाएको छ। गैराती परेको अविरल वर्षाका कारण भर्खरै कटान भएको क्षेत्रमा ठूलो पहिरो खसेको उनले जानकारी दिए। यस्तै बेत्रावतीदेखि कालिका स्थानसम्मको सडक मार्गको विभिन्न स्थानमा पहिरो गएको थियो। रुखसहित आएको पहिरो केरुङबाट सामग्री ल्याएका कन्टेनरहरूमाथि परेका थिए। पहिरोसँगै आएको रुखले कन्टेनरहरूमा क्षति बनाएको जिल्ला प्रहरी कार्यालय रसुवाले जनाएको छ। विभिन्न स्थानमा आएको पहिरो सडक डिभिजन कार्यालय नुवाकोटले खुलाएको छ। राजमार्गको रसुवा खण्ड स्थित बेत्रावतीदेखि रसुवागढीसम्म 4 स्थानमा झरेको पहिरोको कारण राजमार्ग अवरुद्ध बनेको थियो। रसुवाको बेत्रावती, माझगाउँ, सोले र बाह्रघुम्ती क्षेत्रमा झरेको पहिरोका कारण सडक पूर्ण रूपमा बन्द भएको थियो। पहिरोका कारण केरुङबाट काठमाडौँका लागि आएका करिब 100 भन्दा बढी कन्टेनरहरू रोकिएका छन्। यसैबीच खोलामा आएको बाढी र पहिरोका कारण विदु नगरपालिका वडा नम्बर 2 को 14 परिवार जोखिममा परेका छन्। विदु नगरपालिका वडा नम्बर 2 धारापानीमा रहेको खोलाले जमिन कटान गरी पहिरो जाँदा 14 घर परिवार जोखिममा परेको हो। घरभन्दा मुनिका बारीहरू पहिरो जाँदा कुसुराम कसाई, कान्छा कसाई, रामजी कसाई, नारायण कसाई, शम्भु कसाई, गोपाल कसाई, रामहरि कसाई, सतुमान कसाई, बद्री कसाई, सोम कसाई, राजेन्द्र कसाई, रामशरण कसाई र कृष्ण कसाईको घर जोखिममा रहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। जोखिममा रहेका स्थानको स्थलगत अनुगमन गरी आवश्यक प्रक्रिया सुरु भइसकेको नुवाकोटका प्रमुख जिल्लाधिकारी उद्धव बहादुर थापाले जानकारी दिए। तत्कालै स्थानान्तरण गर्नुपर्ने अवस्था नरहेकाले दीर्घकालीन रूपमा हुने गरी पहिरो रोकथामका उपाय अपनाउन आवश्यक रहेको प्रमुख जिल्लाधिकारी थापाले बताए। यस्तै विदु नगरपालिका वडा नम्बर 10 गिर्खु जोड्ने पुल छेउमा खोलाले कटान गर्दा ठूला सवारी साधन आवात जावत गर्न समस्या भएको छ। पुरानो पुल जीर्ण भएर नयाँ पुल निर्माणाधीन अवस्थामा रहेको छ। नयाँ पुल निर्माण गरिरहेको स्थानमा खोलाले जमिन कटान गर्दा सडक जोखिममा परेको हो। पछिल्लो समय निर्माण भएका सडकका कारण पासाङल्हामु राजमार्गमा बढी पहिरो आएको छ। भर्खरै कटान भएको जमिनमा ठूलो वर्षात हुँदा विभिन्न स्थानमा पहिरो आएको सरकारवालाहरूले बताएका छन्। ग्रामीण तथा पहाडी क्षेत्रमा प्राविधिक परीक्षण नगरी सडक निर्माण गर्ने प्रवृत्ति बढेकाले बाढी पहिरोबाट जनधनको क्षति हुने क्रम समेत बढेर गएको छ। जथाभावी निर्माण गरिएका सडक संरचना, वन फडानी तथा अन्य मानवीय अतिक्रमणले बाढी पहिरोको जोखिम बढेर गएको हो। खास गरी डोजर र एस्काभेटरको प्रयोग गरेर सडक निर्माण गर्नाले पहिरोको मात्रा बढ्दै गएको विज्ञहरूको भनाइ छ।